अहिले गर्नु
नरुनु के छोड्दिन। नरिकन भन्न, नरिकन।
अहिले बाता भुङ्गो पार्दैछ घर। यो केटीले गर्दाखेरि त्यत्रो अर्काको बुढालाई लैलैकन त्यत्रो 8-9 लाख पैसा नि लगेर फसाछ, अहिले गाडी नि लगेर फसाछ, उल्टै मलाई मार्ने धम्की दिन्छ। यसले माल न्याय पाउनु पर्यो।
गाडामा गुडुम हुँदाखेरि बच्चा चाहिँ सानो गरेर चिर्काएको थियो। अनि त्यसपछि त्यो घर भेटिएर त्यो केटीले बच्चा मार्यो बच्चा मार्यो, हामीलाई माला मार्ने भयो माला मार्ने भयो भनेर भनिसकेपछि अनि सबै हामीलाई पोराहरूले सबै अगाडि हालेर हामीलाई थुतेर लग्छ।
बेलुका भाग्नुभएको, चप्पलै नलाइकन भाग्नुभएको फेरि।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सुरुदेखि त यिनीहरू अब पोखरा उता लुम्बिनी पोखरा जाने भनेर घुम्नु गयो। हाम्रो टिप लिएर गाडी पेसेन्जर बनेर गएको, उसको हजुरआमादेखिको लिएर आमा हजुरआमा अनि त्यो केटी मेरो श्रीमान गएको। अनि जाँदाखेरि उनीहरू कति 4 माघको 4 गते गएको, अनि 12-13 गते लिएर हिँड्यो। 12-13 गते लिएर हिँडेपछि अनि त्यहाँबाट ऊ 2-3 दिनमा सम्पर्कमा आयो। सम्पर्कमा आइसक्यो, किन यसरी हिँड्छ, यत्रो 4-4 बालबच्चा छ, के गर्यो कसो गर्यो भन्दाखेरि उसले पैसा 8-9 लाख पैसा झिकेर लगिछ ब्याङ्कबाट, पैसा नि झिकेर लग्यो। अनि ऊ त्यहाँ भोलिपल्ट फेरि 2 दिन बसेर म नागरिकता चेक लिएर आउँछ, उसको हजुरआमाले राखेको छ नागरिकता भनेर गयो। अनि त्यस भनेपछि नागरिकता लिएर आउँछ भनेर गइसकेपछि अनि त्यहाँबाट उता उतै फोन स्विच अफ गरेर उता उतै गायब भयो। त्यहाँ फेरि एक हप्तामा आयो। एक हप्तामा आइसकेपछि त्यहाँ फेरि एक हप्तामा आएर 2 दिन बस्यो। अनि त्यहाँ हामीलाई ढोका लाएर चुकुल लाएर भाग्यो रातको 4 बजे, रात 4 बजे ढोका लाएर भाग्यो। अनि त्यहाँ फेरि भोलिपल्ट पर्सिपल्ट त्यहाँ फेरि एक हप्ता हरायो। त्यहाँ एक हप्ता हराएर फेरि आयो। अनि फेरि आइसकेपछि त्यहाँबाट उसको आमाले फोन गर्यो, त्यो मेरो बुनु लगेर तैँले कहाँ लगेको छ के गरेको छ, त्यो खुरुक्क भोलि बिहान आउँछ आन्न, भोलि बिहान लान आइज, किन नआएको, तँ आइन भए आइज, नआइन भए तँलाई चाबेल बौद्धदेखिको गुन्डा पुलिस लिएर आउँछ तेरो घरमा भन्यो भने मेरो उति फुच्चेले नि उ गरेछ। मैले रेकर्ड गरेर राखेको थिएँ, त्यो रेकर्ड चाहिँ डिलिट भएछ। डिलिट गरिदिएछ मेरो श्रीमानले। ऊ भाग्ने जाने बेला त्यहाँ म सुनाइदिन्छु चौकीमा भनेको थिएँ, उसले डिलिट गरिदिएछ रेकर्ड चाहिँ। रेकर्ड डिलिट गरेपछि त्यहाँ मैले फेरि पछि त्यहाँ पछि चाहिँ हामी गाउँमा गयो। अनि त्यहाँबाट त्यहाँ उसलाई त्यहाँ मलाई कुट्यो, कुटिसकेपछि झगडा पऱ्यो, झगडा पऱ्यो कुटेपछि ऊ रातभरि मेसेज गरे बस्यो। केटीले तुरुन्तै भागेर आइज, छिटो भागेर आइज भनेपछि केटा राति त्यहाँ भागेर आइज भनेपछि त्यहाँ मलाई झगडा पऱ्यो। ऊ राति 11-12 बजेको थियो। मलाई त्यो केटीले म्यासेज गर्यो, केटाले म्यासेज गरेपछि तपाईँ किन सुत्नुहुन्न, किन म्यासेज गरेर बस्छ भन्दाखेरि त्यहाँ मलाई ड्यामकी ड्याम कुटेर झगडा परेर त्यहाँ उसलाई कोटेश्वर चौकी नै लग्यो। त्यहाँ केटाले झिकाउँदै झिकाउन्न, म देखाउँदै देखाउन्न, ल्याउँदै ल्याउन्न भन्ने भयो केटाले। अनि केटाले त्यस भनिसकेपछि झिकाउँदै झिकाउन्न, ल्याउँदै ल्याउन्न, किन ल्याउनु किन देखाउनु भन्ने। अनि पटक पटक भागेर जाने, पटक पटक हैरान गराउने गर्दाखेरि त्यहाँबाट त्यसरी भागेर गएर त्यहाँ पछि त्यहाँ नानीको नागरिकता बनाउनु जानु पनि त्यो ठुल्चुको त्यहाँबाट घर गयो। हामी घर गएर एक हप्ता बसेर आयो। एक हप्ता घर बसेर आएपछि म कसैको सिम पनि चलाउन्न। परहरू चौकीले के भन्यो भने कोटेश्वरबाट अब उता म उताको केटी ल्याउन्न सर, म छोडिदिसकेँ, म ल्याउँदैन, उनीहरू मिल्नु आइज भने आउँदैन, नआइसकेपछि म छोड्छ भन्यो भनेपछि केटा कोटेश्वरमा कोटेश्वरमा त्यसो भने कोटेश्वर चौकीमा एक रात थुने पनि, थुनेर त्यहाँबाट उसलाई घर लगेर हामी नागरिकता बनाउनु जानु पनि थियो नानीको, नागरिकता बनाउनु हामी दुईजना घर गएर एक हप्ता बस्यो।
कहाँ भनेको? यहीँ आएर कोटेश्वरमा।
एक हप्ता बस्यो, त्यहाँबाट हामी फेरि फर्केर आयो। फर्केर आएर अनि त्यहाँबाट घरमा राम्रै थियो, बसिरहेको थियो। जान्नु होला नि उसले मोबाइल पनि चलाएको थिएन। त्यहाँबाट चप्पल लाएर समर साझा फेरि भाग्यो। भागेर एक महिनासम्म फरार भयो। एक महिना फरार भइसकेपछि त्यहाँबाट हामीले त्यहाँ फेरि कोटेश्वर गएर निवेदन दियो। अस्तिको मान्छे त सर फेरि भाग्यो, मैले छोड्नुहुन्न, केटी झिकाउनु पर्छ, भाग्यो मान्छे सर अस्ति एक महिनासम्म मऱ्यो बाँच्यो थाहा पत्ता छैन, उताको मान्छेले धेरै धम्की दिइरहेको छ, तँलाई काटिदिन्छ मारिदिन्छ भनेर धम्की दिइरहेको छ सर, छोड्नु हुँदैन भन्दाखेरि अब तपाईँहरूले केही उताको मान्छे नझिकाइकन छोडिदियो, अहिले मान्छे विपत्ता छ भने फेरि कोटेश्वर आएर एउटा निवेदन दियो। त्यहाँ कोटेश्वरबाट निवेदन दिइसकेपछि कोटेश्वरबाट उहाँ टेकु पठायो, फेरि टेकु पठायो, त्यो निवेदन टेकुबाट पठाइसकेपछि त्यहाँ बल्ल त्यहाँ टेकुमा उसको आमा चाहिँको नम्बर भेटाएर त्यहाँ टेकुको पुलिसले उसलाई फोन आमा चाहिँलाई फोन गरेर पहिला फोन गर्दाखेरि म को बोलेको त को हो र किन गरे भन्यो डेस्पीलाई। अनि तैँले मान्छे चिनाएको छ, म उसको जौलाखेलको डेस्पी बोले हो भन्यो। अनि त्यहाँ आमा चाहिँ चुप लाएर बस्यो। अनि त्यहाँ त्यसो गरेपछि त्यहाँ उसको चन्द्रबहादुर नगरकोटी हराएको छ अरे, तपाईँको छोरी घरमा छ कि कहाँ छ भन्दाखेरि थाहा छैन मलाई भन्यो अगाडिबाट। त्यहाँ पछि चाहिँ मेरो छोरी नै हराएको छ, 15 दिन हराएको छ, 15 दिन भइसक्यो, कहाँ लगेर माऱ्यो के गर्यो अरे। अनि त्यहाँबाट ल कसरी खोज्ने के गरी खोज्ने, तपाईँ भोलि यहाँ 10 बजे ठ्याक्कै आइपुग्नु टेकु भन्दाखेरि उसको आमा चाहिँ आइन, म किन आउनु, मेरो छोरी कहाँ लगेको छ के गरेछ, म किन आउनु, म खोज्दैन, म खोज्दैन भनेर भन्यो। अनि त्यस भनिसकेपछि त्यहाँ बल्ल त्यहाँबाट पर्सिपल्ट त्यो केटा आमा चाहिँलाई एक महिनामा आमा चाहिँलाई फोन गरेपछि केटा सम्पर्कमा आयो। केटा सम्पर्कमा आइसकेपछि त्यहाँबाट फेरि उसले भन्यो अब मैले नलिन ल्याइसकेँ, गल्ती गरिसक्यो, म मिलेर बस्छ, मिलेर बस्ने, आउँछ, आउने कि नआउने भन्यो भने। अनि तपाईँलाई मैले पहिलेदेखिको नगर्नु त गल्ती गरिसक्यो, ल्याइहाल्यो, पाल्नु सक्छ, खानिदिनु सक्छ, लनिदिनु सक्छ भने उताको आमा चाहिँले धम्की दिँदाखेरि धम्की तर काटिदिन्छ, बौद्धदेखि चाबेलदेखिको गुन्डा र पुलिस लिएर आउँछ भनेर थर्काएर अनि रातको 4 बजे केटा उठेर गएर त्यो केटीले पनि खुरुक्क 6 बजे आइपुग्ने हो भने तँलाई के गर्नुपर्छ मलाई थाहा छ, मेरो फुच्चीको बाबा यहीँ आएर बसेको छ भन्यो भने उसले। त्यस भनिसकेपछि अनि त्यहाँबाट केटा 4 बजे उठेर गयो। केटा 4 बजे उठेर गइसकेपछि अनि त्यहाँबाट 4 बजे उठेर गयो, त्यहाँबाट कहाँ हस्पिटल लानुपर्ने रे, कहाँ के गर्नुपर्ने, त्यतिखेर म पनि ज्वरो र बिमारी थियो। अनि बिमारी छ, म पनि बिरामी भयो, हस्पिटल जानु पऱ्यो।
सुन्नु न, अवश्य त्यो तपाईँका विगतका कुराहरू थिए र तपाईँका श्रीमानले कान्छी श्रीमती ल्याएको कारणले यो विवाद भयो।
हाम्रो पहिला एकदम राम्रो थियो, हामी घरमा खाने बस्ने, हामी 21 वर्ष भयो बिहे गरेको, माघी बिहे हो। मेरो दुईवटा छोरा दुईवटा छोरी चारवटा बच्चा छ।
जस्तो आज तपाईँले हामीलाई बोलाउनुको उद्देश्य के हो त? के भन्न चाहनुहुन्छ मिडियामा?
अहिले उताको आमा चाहिँले धम्की दिइरहेको छ हामीलाई होइन, धम्की दिइरहेको छ।
धम्की के कारणले धम्की दियो? कसले दियो त धम्की?
अनि उताको घरबेटी बोलाउँछ अरे, उसको नानीलाई मैले कुटेँ रे, हिजो कुटेँ रे, अनि कुटेँ रे तँलाई
के गर्न जानुभएको थियो तपाईँ? साँच्चीकै कुट्नु भएको त होइन घरमा गएर?
होइन, त्यो प्रहरी थाहा छ नि।
के गर्न जानुभएको थियो?
हामी गयो त्यही नारी, हामी यहाँ महिला सेलबाट पहिला मुद्दा गरेर रिपोर्ट चिठी दियो, अनि उता भक्तपुर पठायो, भक्तपुरको पुलिसलाई खबर गरेर हामीले कोठा पत्ता लाएर अनि त्यहाँदेखि उनीहरूलाई केटाकेटीलाई गएर कोठामै समायो। अनि कोठामा समाइसकेपछि अनि घरबेटी किन आएको रे, तेरो को हो रे, किन आएको यहाँ, को हो तँ, तँलाई घिसारेर तँलाई रोडमा लान्छ भन्यो भने घरबेटी बोल्यो।
मेरो घरबेटी नै बोलेको त्यसरी।
अनि घरबेटीलाई चाहिँ मेरो बुढाले सौता ल्याएर यहाँ, मेरो बुढाले चारवटा नानीको आमामाथि सौता आएर यो यहाँ बसिया छ, अझ किन आउनु, यसलाई समात्नु आएको खोज्न भन्दाखेरि अस्ति त यहाँ त झुन्डेर मर्न लागेको थियो, हामीले बल्ल बल्ल सम्झाएर राखेर। अनि त्यो झुन्डेर मर्नु लाग्छ, मलाई चाहिँ के थाहा त, पटक पटक 1-2 महिना भइसक्यो भागेको अहिले, यो अब 7 गतिलाई 2 महिनासम्म सम्पर्क बिन गरी बस्ने।
भनेपछि तपाईँको श्रीमानलाई प्रहरीसहित तपाईँ लगायतको टिम पक्रन जाँदा तपाईँलाई उल्टै आरोप लगाइयो।
आरोप लगाएको छ मलाई मुद्दा,
के आरोप लाग्यो भन्नु?
नानी कुट्यो भनेर
नानी कुटेरे तँलाई मुद्दा हालिदिन्छ रे। हनुमान थियो बहिनीहरू सबै छ,
तपाईँसँग प्रहरी थियो नि? प्रहरी
पोहोरहरूले फोन गरेर गएको लिएर गएको नि, हामीले भेट्यो आइज
बहिनीलाई भाइलाई नि हतपत गरेछ।
कतिजना प्रहरी, कतिजनाको टिम गएको थियो?
भनेर।
परहरू त कतिजना 6-7 जना गएको थियो, हामी
पोहोरहरू थियो, 5-7 जना थियो, अँध्यारो भइसकेको थियो।
6-7 जना प्रहरी हुँदा हुँदै पनि तपाईँलाई यसरी उजुरी हाल्दा त प्रहरीलाई थाहा छ नि त, प्रहरीले त्यस्तो खालको उजुरी पक्कै नलिएला।
6-7 जना थियौँ। खै अब त्यो उनीहरू जान्दछ सर।
अहिले हक्कै त्यस भन्छ त्यो घर उता मान्छे
अनि हामी त्यहाँ चौकीबाट आउनुभन्दा उसको दाइ चाहिँ अगाडि चौकीमा आइपुगिसकेको छ, त्यो केटीको दाइ आइसकेको छ अगाडि।
यहाँ त श्रीमती चलाक है, कति चलाक भएको
अनि
कुन ठाउँमा?
यहीँ आइसकेको छिमिना रहेछ।
यहाँ होइन, ठिमी चौकीमा ठिमीको पुलिसहरू गएको। अनि त्यहाँनिर उनीहरूले ठिमी हामी जानुभन्दा अगाडि दाइ चाहिँ आइपुगेर यो दिदीको मुख हेर्नु मन लागेको थिएन, व्यर्थै हेर्न आइछ अरे। अनि तपाईँले कसले आउनु भनेको छ र, तपाईँलाई हामीले बोलाएको छ
उसलाई त्यस भने क्या
होइन, त्यो कुराहरू तपाईँका पर्सनल कुराहरू हुन्, कसको मुख के भन्दा पनि होइन।
र मुख हेर्न आएको भन्यो।
अब अहिले के भइरहेछ त? अहिले के भएर तपाईँले हामीलाई बोलाउनु भयो भन्नु? के कारणले बोलाउनु?
अहिले त मलाई उताबाट मलाई अझै उठ्ले मुद्दा हालिदिन्छ अरे, नानी कुटे रे, उसको नानी मरे बाँच्यो भने तेरो जिम्मा रे,
मान्छेले बोल्दैमा मुद्दा लाग्दैन, कानुनले
ज्यान केस हालिदिन्छ भनिदियो।
ज्यान केस हालिदिन्छ भनिरहेको छ।
पक्कै त्यसलाई सही होइन
अहिले ज्यान केस हालिदिन्छ भनेको
ज्यान केस भने मेरो कोठा पनि सोधिरहेछ उसले, तेरो कोठा कहाँ छ, तँलाई लकडाउन मात्रै खोलोस्, तेरो कोठा कहाँ छ, तेरो कोठामा आएर तँलाई ठिक पार्छ भनेको छ।
अनुसन्धान गरेर प्रहरीले सत्य तथ्य बाहिर ल्याउला। सुन्नु न,
त्यो चाहिँ न्याय पाउनु पऱ्यो, उसले अब के गर्नु पर्यो, कसो गर्नु पर्यो, त्यही गर्नु।
मैले न्याय पाउनु पर्यो, तर म ज्यान मेरो चारवटा बच्चा र म तलमाथि भयो केही भयो भने तर को जिम्मेवारी हुने हो त्यो?
तलमाथि केही होला होइन,
उल्टो पैसा त्यसो खाने क्या लाने।
अब के छ त तपाईँको, सुन्नु न, अहिले तपाईँको श्रीमान र कान्छी जुन तपाईँको सौता हुनुहुन्छ, जुन कान्छी श्रीमती ल्याएर तपाईँको श्रीमान आउनुभयो र प्रहरीले पक्राउ गरिसकेका छ, कहाँ छन् उहाँ?
अनि गाडी पनि लगेर उनीहरूरै राख्ने, मान्छे पनि उनीहरूले राख्ने। हजुर, उनीहरू हिजो यहीँ तिनको नै ल्याएको छ, अहिले खै केटी चाहिँ कोटेश्वरबाट ल्याएको छ, केटा कहाँ यहाँ छ कि कहाँ छ?
ए भनेपछि प्रहरी हिरासतमै छन् उनी, दुईजनालाई प्रहरीले हिरासतमा राखेको छ होइन?
अँ अँ हजुर,
र तपाईँलाई जुन कान्छी श्रीमती ल्याउनु भएको छ तपाईँको श्रीमानले, उहाँका आफन्तहरूले ज्यान मार्ने धम्की दिइराखेका छ,
अँ
उसलाई त्यही हो नानी कुट्यो धम्की।
त्यसै कारणले आज
नानीको उसको नानीलाई कुटेरे मैले, तँलाई मुद्दा हालिदिन्छ भनिरहेको छ।
अब पुलिसबाट केही न्याय पाउँदैन, अब मिडियाबाट न्याय पाउँछ कि भनेर उसले बोला हो।
भनेपछि तपाईँको भनाइ आज तपाईँ सुरक्षित हुनुहुन्न, सोही कारणले गर्दा हामीलाई बोलाएर यथार्थ घटनाको बारेमा सार्वजनिक गर्नका लागि बोलाउनु भएको हो।
हजुर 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 हजुर।
अब सुन्नु न, के छ त तपाईँको मनमा के हो, तपाईँका माग के हुन्, तपाईँ मिलेर बस्न चाहेको हो कि
मनमा लागेको सबै घर
जेल हाल्नु पर्यो।
म त अब सर मिलेर बस्दैन, मैले एकचोटि होइन दुईचोटि होइन धेरैचोटि स्वीकारेँ, नलिने ल्याएँ, मेरो गल्ती भयो भनेदेखि त मेरो गल्ती थियो, मेरो ल्यायो भन्नुहुन्थ्यो।
अन्य के हो त तपाईँका गुनासो?
हाम्रो त्यत्रो मिलेको पऱ्यो, बिगाऱ्यो अहिले गर्नु
नरुनु के छोडिदिनु, नरिकन भन्न, नरिकन।
अहिले बाता भुङ्गो पार्दैछ घर। यो केटीले गर्दाखेरि त्यत्रो अर्काको बुढालाई लैलिकन त्यत्रो 8-9 लाख पैसा नि लगेर फसाएको छ, अहिले गाडी नि लगेर फसाएको छ, उल्टै मलाई मार्ने धम्की दिन्छ, यसले माल न्याय पाउनु पर्यो।
म अहिले दुईटीलाई बोबी मुद्दा हाल्छ। अब
केटा आफै कुट्छ अनि के गर्नु, आफ्नो स्वास्नी आफै कुट्छु।
केटाले नि कुट्ने, उताबाट धम्की दिने भनेर
केटाले पनि कुट्छ अनि केटीले जुत्ता तेरो मुखमा जुत्ता रोपिदिन्छ अरे, छुरा रोपिदिन्छ तेरो मुखमा भनेको छ।
यसलाई उसले काटेर हिँड्छ भन्छ, उसले जेलबाट निस्क्यो भने जेल हालेपछि काट्छ भन्छ उसले।
यसलाई खारखेर गर्नुपर्छ, सोध्नुपर्छ के कारणले यसले जुत्ता रोप्छ मेरो मुखमा, मेरै बुढा लडेर तेरो बुढा हो र तेरो हक लाग्छ र रन्डी भनेको छ, तेरो हक लाग्छ रन्डी तेरो बुढा हो भनेको छ, मेरो हक लाग्दैन रे।
प्लिज त्यो शब्दहरू ठिक छ, केही छैन, ती शब्दहरू प्रयोग नगरौँ होइन।
यसलाई त अर्काको बुढा लगेर अझ लाज सरम नभएर लाने उल्टै अझ।
उता बाहिर उसकै अब उसको अहिले कान्छी बहिनीको उसकै उ गरिरहेको छ।
अब सुन्नु न, कति वर्ष भयो विवाह भएको?
हाम्रो 21 वर्ष भयो सर,
21 वर्ष। घर कहाँ हो तपाईँ?
रामेछाप।
हाम्रो रामेछाप,
अहिले हाल बसोबास कहाँ गर्दै हुनुहुन्छ?
अहिले यहीँ जडीबुटी।
जडीबुटीमा।
हाम्रो त्यस्तो मिलेको परिवार, घर बसेको परिवार, घर बन्दोबस्त भएर अहिले भात बुङ्ग भएर अहिले त्यो केटीलाई तपाईँहरू सोध्नु होला यसले कसको त भनेछ भने।
भनेपछि तपाईँको श्रीमान तपाईँको छोरी हो जस्तो आमाको पीडा तपाईँले प्रत्यक्ष हेर्नु भएको छ। कति वर्ष हुनुभयो?
म 18 वर्ष भएँ।
18।
हजुर, 19मा लाग्दैछु।
कतिमा पढ्नुहुन्छ?
मेरो पढाइ चाहिँ सकिएको हो।
सिद्धिएको हो?
हजुर।
छोडिदिनु भयो। घरको पीडाले गर्दा होला, सिद्धिएको त छैन होला 18 वर्ष।
अब त्यही ब्याचलर दिइसक्यो। त्यही 10 चाहिँ सक्यो कि, तर अब ब्याचलर चाहिँ ट्राई गर्दैछु।
ए भर्खर 10मा रनिङ गर्दै हुनुहुन्छ।
हजुर।
अब एसई दिने बेला आयो होइन?
कहाँ छोड्छ यसलाई त दुईटीलाई बोबी मुद्दा हाल्नु
हजुर,
एसई दिने बेला आयो होला।
पाउनु पऱ्यो, मैले न्याय पाउनु पऱ्यो।
एससी त सकिसक्यो।
ए सकिसक्यो एसई।
हजुर।
ओके, सो आमाको पीडा हेर्दा साँच्चीकै तपाईँलाई यो समयमा निकै पीडा छ। के के भएको थियो हिजो? तपाईँ पनि जानुभएको थियो?
नै, म हिजो गएको थिइनँ, हिजो म घरमै थिएँ।
अलिकति अगाडिदेखिको सम्बन्ध भनिदिनु न आमा र बाबाको।
पहिला राम्रै थियो होइन, यस्तो झगडा कहिले पनि हुँदैन थियो, सबैजना मिलेर बसेको थियो। त्यसपछि बाबा कहिले बाहिर निक्लिँदा नि निक्लिँदैन थियो, गाडी चलाएर सिधै घरमा आउनुहुन्थ्यो नि त।
हाम्रो
अनि यो केटीलाई भेटेदेखि चाहिँ आउने कि, अनि केटीलाई भेटेकोदेखि चाहिँ अनि बाबा त्यहाँदेखि चाहिँ आउनु नै भएन।
एकैचोटि केटीले फसायो सर मेरो बुढालाई, अरू केही होइन।
राति राति अनि मोबाइल अफ गरेर अनि जानुभयो। त्यसपछि चाहिँ अनि त्यही हो।
तपाईँहरूका माग के छन् त? तपाईँ जेठी छोरी पनि हो, आफ्ना बाबासँग
त्यसलाई सजाय पाउनु पर्यो।
त्यसलाई सजाय पाउनु पऱ्यो भन्न,
पक्कै पनि गुनासोहरू होलान्, के भन्नुहुन्छ?
हजुर।
पछि निस्केर हेर्नु पऱ्यो, छोराछोरी बिहे हेर्नु पऱ्यो भन्न। त्यसले नपाल्यो भने त्यो साथी भइसकेपछि त्यही भन्नु।
के छ तपाईँहरूका माग के हुन्?
अब त्यही मिलेर बस्नु भनेर त्यत्रो 4-5 चोटि गरेर जिउ जिउ गरेर बसिरहेको थियौँ हामीले होइन। त्यत्रो 4-5 चोटि गरेर नै आउनु भयो, बस्नु भएन, हामीलाई हेर्नु नि हेर्नु भएन होइन। अब घरमा त्यत्रो पैसाहरू छैन, अब त्यत्रो स्कुल हेर्नु पर्यो, गाडीको किस्ता तिर्नु पर्यो, त्यसो हुन्छ होइन। अनि मिलेर बस्नु भनेर हामीले त्यत्रो 4-5 चोटि भनेर बस्यौँ होइन, तर मान्नु भएन क्या। लास्टचोटि त्यत्रो गरेर आएको जिउ जिउ गरेर बस्दाखेरि न बाबा मान्नु भएन कि, अनि जानुभयो। अनि त्यसपछि हामीले अब अनि फरार भइसकेपछि मोबाइलहरू सबै अफ गरेर बस्नु भयो नि त। बेलुकाखेरि भाग्नुभएको, चप्पलै नलाइकन भाग्नुभएको फेरि। अनि त्यसपछि आइसकेपछि आउनु भएन कि, अनि मोबाइल अफ गरेर बस्नुभयो।
धोका लाएर भाग्ने कहिले?
जस्तो हिजो घटनामा जानुभयो, जुन प्रहरीसहित तपाईँहरू जानुभएको थियो त्यहाँ पक्राउ गर्ने ठाउँमा
हिजो घर नभएको उता।
हजुर सर, गएको थियो भाउजू, म, काइँली दिदी गएको थियो।
को को जानुभएको थियो?
अनि
तपाईँ आफ्नै आफन्त हो उहाँ?
सर हाम्रो दिदी बहिनी, हामी चार बहिनी, त्यो काइँली, म माइली, साइली, कान्छी।
सबै आफन्त हाम्रो दिदी बहिनी, उहाँ दिदी चाहिँ गएन, भाउजू म काइँली दिदी सबै गएको थियो। अनि
के के भएको थियो भन्नुहोस् न। तपाईँहरूले हातपात
मैले
नै गरेन
गर्नुभयो भन्ने आरोप लाग्यो भन्ने कुरा आयो, के भयो?
अस्ति पनि देखाएको रेकर्ड उमा गरेर
होइन सर, गरेन। यस्तो भएको प्रहरी गएर दुईजना गएर घरबेटीलाई बोलायो होइन।
त्यहाँ अब केटाकेटी पनि कसरी रोज्यो के के कान्छी पनि इन्टरभ्यू ल्याउनु पर्छ, यहाँ ल्याएको छ।
घरबेटीलाई बोलाइसकेपछि अनि त्यसपछि घरबेटीले खाना खाँदैछ, हामी एकछिन आउँछ भन्नुभयो। अनि त्यसपछि घरबेटी आइसकेपछि उसको बुढो त्यो साउनीले चाहिँ मेरो घरमा किन आयो, किन हल्ला गर्यो, मेरो घरमा आउने अधिकार कहाँबाट आयो भनिसकेपछि हामीले यसरी हाम्रो मान्छे यसरी यस्तो मान्छे यहाँ आएर बसेको छ, त्यही भएर हामी पढाउन हो भन्दाखेरि उसले तँलाई ऊ दिदीले बोलिरहेको थियो, कराइरहेको थियो भेनाजलाई। उसको बुढालाई कराइसकेपछि त किन कराएको, तँलाई लगेर रोडमा घिसारेर लान्छ भने घरबेटीले। अनि घरबेटी र दिदी पनि भन्न बेर एकदम परिसकेपछि अनि त्यसपछि प्रहरीले नकर भने च्यानल गेट लाएर हामीलाई भित्र जानै दिएन। अनि जब निकाल्ने क्रममा चाहिँ भेनाजु अगाडि अगाडि दुईजना प्रहरीले लिएर हिँडिरहेको थियो। अनि दिदीले यस्तो एक मुड्की चाहिँ भेनाजलाई हानेको थियो होइन। हानिसकेपछि त्यहाँ केटीलाई चाहिँ उसले बच्चा यस्तो काख्ने च्यापेर 4-5 जना त्यही घरबेटी वरिपरि केटीहरूले यस्तो च्यापेर ल्याइरहेको थियो होइन। हाम्रो ग्रुप जति सबै अगाडि छ, अगाडि भइसकेपछि बच्चा चाहिँ सानो यत्रो बाटो रहेछ, घारी यतापट्टि बारी थियो। अनि घरको चेपेर यत्रो बाटोबाट आउँदाखेरि गाडाम गुडुम हुँदाखेरि बच्चा चाहिँ सानो गरेर चिर्काएको थियो। अनि त्यसपछि त्यो घरबेटी र त्यो केटीले बच्चा मार्यो बच्चा मार्यो, हामीलाई माला मार्ने भयो माला मार्ने भयो भनेर भनिसकेपछि अनि सबै हामीलाई प्रहरीले सबै अगाडि हालेर हामीलाई थुतेर लगिसकेपछि हामी सबैजना अगाडि गयौँ। अनि त्यहाँको बासिन्दाहरूले केटा त्यहाँको घरबेटीहरूले सबैले मलाई पनि दुई यस्तो लच्छर बिच्छर घचारेर मुख छाडेर पुरै मुख छाडेर रक्सी खाएर चाहिँ एकजनाले त। अनि त्यसपछि मुख छाडेर हामीलाई छिटो गइहाल, यहाँ बस्ने अधिकार के छ भन्यो। अनि त्यसपछि प्रहरीले सबैले हामीलाई उठाएर लिएर आएर ठिमी आएर उनीहरूलाई छोडिदिएर हामी आयो यता आयो। अनि त्यसपछि त्यो बच्चालाई हातपात गरेन होइन, केही गरेको पनि होइन। यो त भेनाजुकै गल्ती हो, हामीले त अहिलेसम्म 4 चोटि 5 चोटिसम्म हामीले मिलाएर राखेको बुढो भेनाजुलाई चार चारवटा बच्चा छ, यस्तो गर्नु हुँदैन दिदी, जसरी पाल्नुपर्छ, आफूले कमाउनु सक्दैन, एकचोटिलाई स्वीकार भन्यो, दुईचोटिलाई स्वीकारे, तिनचोटिलाई स्वीकारे। हामी 10-12 जना मान्छेलाई चुकुल लाएर नि ऊ भेना चाहिँ त्यसरी भागेर नि हाम्रो माइतीहरूले पनि कसैले केही नभने उसलाई स्वीकारेर राखेको थियो नि त। अन्त उसले जानी जानी भएको पैसा नि खाने, अहिले गाडी म गाडी चलाउँछु अब दुईपट्टि 15-15 दिन बस्छ भनेर कागज गरेर अनि गाडी जुन दिन दुई दिन आएर बुढीलाई फगाएर अनि ऊ गाडी लिएर गयो। गाडी लिएर गइसकेपछि सम्पर्कै बिन भएर त्यसरी बसेपछि अनि हामीले त्यसरी उबार पत्ता लाएर अनि हिजो समाते हो नि त सर।
हिजो जस्तो प्रहरीले समाउँदैछ, तपाईँहरूले हातपात गर्नु त राम्रो होइन नि त, कानुन विपरीतका कुरा भयो नि त त्यो, होइन?
हजुर होइन, हामीले हातपात गरेन।
जस्तो दिदीले चाहिँ बुढालाई गर्नुभयो भन्नुभयो, त्यसो गर्नुहुन्थेन नि।
दिदीले चाहिँ उसो बुढालाई चाहिँ एक मुड्की सहनु नसकेर हानेको हो। ऊ त भोलि पोहोरहरूले नै बोल्छ होइन, त्यो असयहरू डेस्कीहरू पनि छ ठिमीको। दिदीले चाहिँ उसले सहनु नसकेर एक मुड्की चाहिँ उसको बुढालाई हानेकै हो। तर हामीले हातपात गरेको छैन, त्यहाँ कसैले देखाइने छैन।
जस्तो साना बच्चा लगायतलाई हातपात गरे होइन तपाईँहरूले।
नै नै छैन छैन सर, होइन छैन। तर उनीहरू
प्रहरीले भोलि सत्य तथ्य बाहिर ल्याउला, प्रहरी पनि साथमा भएपछि यो त्यस्ता घटना तपाईँहरूले चाहिँ घटाउनु भएको होइन, हातपात गरे होइन।
नै होइन होइन, त्यो घटाएन। उसको बुढालाई चाहिँ हाने हो भनेर पोहोरहरूले नि हात नछोड हाम्रो अगाडि। उसले भन्यो कि पोहोरहरूले नि भन्यो तिमीले यस्तो हात छोड्ने भएदेखि हामीलाई किन बोलाएको, तिमीहरू आफै अगाडि नै झगडा गरे भए हुन्थ्यो, हामी आएर यसरी किन हात छोडेको भनेर दिदीलाई चाहिँ भनेको थियो। त्यो त भोलि उसले नै असैहरूले पनि बोलिहाल्छ, भोलि हामीले ढाँट्ने कुरा होइन। तर बच्चालाई हातपात गराइन्छ छैन। अहिले उनीहरूको पक्षको मान्छेले भनेको छ कि बच्चालाई कानका झ्याडीमा हानेर कान बन्द भइरहेछ, बेहोस छ बच्चा भनिरहेको छ, निल बाँचेछ भनेको छ। तर बच्चालाई हातपात गरेको पनि छैन। यत्रो सबैजना छ, ऊ भेनाजहरू दिदीहरू टन्नै गएको छ, बच्चालाई छोएको पनि छैन सर। त्यही हो घटना, अरू केही पनि होइन।
हस्, यहाँहरूले जुन बोलिरहनु भएको छ यो यथार्थ नै हो भन्दै हामीले यो समाचार प्रसारण गर्दैछौँ। यहाँहरू सबैले अनुमति दिइरहनु भएको छ नि?
हजुर सबै अनुमति नै हो सर हाम्रो। अब पहिले नै हामीले अब उसको घर परिवारको मान्छेहरूसँग नि गऱ्यो भने नि हुन्छ क्या सर।